तन्त्र स्थापना भयो। विभिन्न कालखण्डमा परिवर्तनको नाममा विभिन्न आन्दोलन भए। महसुस गर्ने हो भने जनयुद्धको जग रुकुम रोल्पाको मगर समुदाय बुद्धि नभएको लडाईँ लड्ने बल मात्र भएको जसरी राज्य सत्ताले टाउको कन्याउँदै बल्ल तल्ल।
विडम्बना, पार्टीहरूलाई जातिभन्दा पार्टी प्यारो लाग्न थालेको छ। जातीय एकता सद्भावको नाराभन्दा पार्टीको स्वार्थको आन्दोलन प्यारो लाग्न थालेको।
नेपालमा रहेका सबै जात जातिहरूको संस्कार संस्कृतिहरूको एकै ठाउँमा गएर हेर्न सकिने, अवलोकन गर्न सकिने सिन्धुली कलाघर। यो सिन्धुली गढीदेखि करिब 2-3 किलोमिटर अलि माथि जाने गाउँमा निकै मैले गाउँको नाम बिर्सेँ। त्यही सिन्धुली गढीको 2-3 किलोमिटर अलि माथि रहेको यो सिन्धुली कलाघरमा एकपल्ट अवलोकन गर्नुभयो भने सम्पूर्ण।
म पनि भाइरल हुने भयो अब।
गानै बन्द भयो, भएन भएन, डिजे भएन।
आज राजकुमार फ्याटफुट भएर थाकेको छ।
लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। सँगसँगै उहाँलाई खादा माला लगाएर सम्मान गरिदिन हुन पनि म अनुरोध गर्न चाहन्छु। यो नाम धेरै पटक आइरहेको छ। मैले यो नादिया जिरेलजी, तपाईँको आमा सचिवालयमा हुनुहुन्छ, तपाईँ कहाँ हुनुहुन्छ? सचिवालयमा आइदिनु होला। निशा तामाङज्यू, तपाईँ कहाँ हुनुहुन्छ? सचिवालयमा आएर चाहिँ अब यसपछि आफ्नो नृत्य प्रस्तुतिका लागि सचिव तथा नेपालको प्रसिद्धि सुन्दर जिल्ला रुकुमको तम्घेरा गीतको बोलमा आयुषा बुढा मगर, आकाश बुढा मगर, कृष्ण बुढा मगर, सुमन बुढा मगर, अञ्जली बुढा मगर र निष्ठा बुढा मगरहरू यतापट्टि अगाडिपट्टि आएर तयारी अवस्थामा बसिहाल्नुहोस्। अब हामीले एउटा शुभकामना मन्तव्य राख्छौँ, त्यसपछि हजुरहरूलाई हामी आमन्त्रण गर्छौँ। आफ्नो महत्त्वपूर्ण शुभकामना मन्तव्य राखिदिनु हुन नेपाल मगर सङ्घ केन्द्रीय समितिका निवर्तमान सदस्य सल्लाहकार समेत अन्तर्राष्ट्रिय मगर महासङ्घका अध्यक्ष श्री नवीन टिकाराम मगरलाई छोटो कृपया 3 मिनटभित्र आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन त्यहाँ आमन्त्रण गर्न चाहन्छु। आउँदै हुनुहुन्छ नवीन टिकाराम मगर।
धेरै धेरै धन्यवाद कार्यक्रम सञ्चालक तथा नेपाल मगर सङ्घका महासचिव श्री मदन मान मगरज्यू। संसारभरिका नेपाली मगरहरूको साझा सामाजिक सङ्गठन नेपाल मगर सङ्घ केन्द्रीय समितिद्वारा आयोजित मगर माघे सङ्क्रान्ति 2081 को उद्घाटन कार्यक्रमका अध्यक्ष तथा नेपाल मगर सङ्घका केन्द्रीय अध्यक्ष ज्ञानेन्द्र पुन मगरज्यू, यो गौरवमय कार्यक्रमलाई सम्बोधन गर्नको लागि पाल्नुभएका नेपाल सरकारका प्रवक्ता तथा माननीय मन्त्री पृथ्वी सुब्बा गुरुङज्यू, नेपाल मगर सङ्घका पूर्व केन्द्रीय अध्यक्ष महेन्द्र थापा मगरज्यू, नेपाल आदिवासी जनजाति महासङ्घका संस्थापक महासचिव तथा नेपाल मगर सङ्घका संस्थापक महासचिव मान्य सुरेश आले मगरज्यू, नेपाल आदिवासी जनजाति महासङ्घका केन्द्रीय अध्यक्ष गेल्जे शेर्पा मगरज्यू, माननीय कुसुम थापा मगर पूजा गरेर या हामीले अन्य चाहिँ आफ्नो चाहिँ छरछिमेकहरूसँग या समाजमा सबैसँग शुभकामना साथसाथ गरेर पहिचान सहितको सङ्घीय गणतन्त्र नेपाल यहाँ चालु भएको हेर्न चाहन्छौँ। म फेरि पनि माननीय मन्त्रीज्यू मार्फत नेपाल सरकारलाई र नेपालका राजनीतिक नेताहरूलाई, दलहरूलाई म फेरि पनि सचेत गराउन चाहन्छु। हाम्रो इतिहास छ, त्यस कारणले मगराट हाम्रो ऐतिहासिक विरासत हो, मगराट हाम्रो सभ्यता माया छ। त्यसैले मगराट कसैले स्वीकार या नस्वीकार, तर आम संसारभरिका लाखौँ मगर र करोडौँ पीडित जनताहरूले मगराट सहितको गणतन्त्र नेपाल चालु भएको हेर्न चाहन्छ। त्यसैले आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हामी हाम्रो संस्कृतिलाई, वेशभूषालाई, मगर भाषाहरूलाई माया गर्न जरुरी छ। नयाँ पुस्तालाई हामीले हस्तान्तरण र पुस्तान्तरण गर्न जरुरी छ। आज नयाँ पुस्ता हाम्रा छोरा नाति नातिना जस्ता चाहिँ भाइ बहिनीहरू धेरै सहभागी हुनुभएको छ। तपाईँहरूलाई उठाले तपाईँको अग्रजले दिएको पाउ यही हो, तपाईँले आफ्नो मगर संस्कृतिलाई, मगर चाडपर्वलाई, मगर भाषालाई, मगर संस्कारलाई, मगर परम्परा र मगर इतिहासलाई आफ्नो शिरमाथि उचालेर संसारभरि तपाईँले आफ्नो रफ्तार चाहिँ चलाउनुहोस्। म शुभकामना व्यक्त गर्न चाहन्छु। त्यसो जनताहरूले उठाएको मुद्दा एउटै हो, नेपाल देशको समृद्धिका लागि उठाएको मुद्दा एउटै हो। त्यसमा आम मगरहरूले चाहिँ साथ दिनुको लागि र लामबद्ध भएर अगाडि बढ्न म हार्दिक अनुरोध गर्दै मगर जातिलाई विभाजन गर्न विभिन्न शक्तिहरू लागेका छन्। नेपाल सरकारको निकाय तथ्याङ्क कार्यालयले मगर जाति आफ्नो अथवा चाहिँ मगरहरूलाई म खबरदारी गर्न चाहन्छु, मुर्दाबाद भन्न चाहन्छु। अन्तिममा सम्पूर्ण सबै महानुभावहरूलाई माघे सङ्क्रान्तिका फेरि पनि म शुभकामना व्यक्त।